हरियो काँक्रो करेम करेम म तिमी खाऊ।
सुरु भयो।
आएर फेरि यस्तो परेको वाला होस् तेरो बहिनी भन् ल।
ल 61 सालले नै भन्ने होला।
ल एक वर्ष कान्छी भन्दैन त। हेलो साथीहरू नमस्ते, welcome to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम धेरै ठिकै छु। अनि आज चाहिँ ठुलो ठुलो ब्याग बोकेर हामी कुद्दैछौँ गाउँतिर। गाउँ चाहिँ कसको भनेर हाम्रो पनि हुनसक्छ, कसैको पनि हुनसक्छ, हामी घुम्न भयो भने गएको हुनसक्छ। सो त्यसको लागि चाहिँ भिडियो इन्डसम्म हेर्नुपर्ने हुन्छ। अनि हामी कुद्दैछौँ लखर लखर। अनि पछाडि चाहिँ मेरो भाइ चाहिँ देखिया छ कि छैन थाहा छैन, तर म यस्तो अघि अघि हिँड्दैछु क्या। सँगै हिँड्यो भने चाहिँ त्यो जहिले क्यामेरामा चाहिँ भाइ चाहिँ काटिएर आउँदो रहेछ कि। अनि भाइको चाहिँ यति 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 मात्र देखिने, अनि मेरो चाहिँ सबै अनुहार देखिने, म पुरै देखिराखेरि भाइ नदेखिने, त्यस्तो हुन्छ क्या यहाँनिर चाहिँ। ओफ कस्तो घाम छ, दिउँसो 1 बजीको घाममा हिँडेको। अनि कहाँबाट स्यास्या र फ्याफ्या नहोस् त है, स्या स्या हुँदै हिँड्दैछौँ। त्यो पनि बानी छैन क्या धेरै हिँड्ने, त्यो पनि बानी त नभएको, पुरै नभएको त होइन, तैपनि अलिअलि त छैन। अनि मेरो भाइमा पछाडि यत्रो झोला बोकेर कुद्दै आँच
टोमेटो ओचाप
टमेटो ओचापको झोला बोकेर हामी यो कुद्दैछौँ। हामी नि यहाँ घरिघरि घरिघरि के अरे यहाँनिर घरिघरि हामी यस्तो थोत्रो लुगामा हिँड्छौँ। यो बाटो, यो चार्दो बाटोको बाटो घरिघरि अलिक ठिक्ककोमा हिँड्छौँ, घरिघरि स्कुटीमा हिँड्छौँ, घरिघरि खुट्टाले हिँड्छौँ। हाम्रो चाहिँ भयो नि यो चाहिँ एरिया भएर होला, अचम्मै लाग्छ मलाई नै, हाँस उठ्छ मलाई देख्दा। अरू त हाँस्छन् कि नहाँसुन् थाहा नै छैन।
अनि
गाइज म चाहिँ फाइनल्ली गाउँतिर आइसकेँ है, एकदम भिलेज लाइफ है।
हामी पछि पछि झोला बोक्न आएको छौँ।
अनि यी मेरा साथीहरू छन् दुईजना। अनि आज चाहिँ हाम्रो गाउँ आएको है। भाइ दाजु चाहिँ यसरी कुद्दैछ, भाइको क्याप चाहिँ म लाएर कुदिरहेको छु। भाइ हराएर यस्तो बिजोग भयो मेरो, म त रुवा त हो नि। यो ड्राइभर र खलासी नभएको भए त आज मेरो बिजोगै हुन्थ्यो। ड्राइभर र खलासीले मलाई
मेरो पनि
त्यो थाहा छ, त्यो ड्राइभरलाई, त्यो पठाउवालेको ड्राइभरलाई मैले यस्तो गाली गरे हो, पैसा चाहिन्छ भने थाप भनेर गाली गरे हो। थाहा कस्तो दामी रहेछ यार यहाँको भ्यू त।
मान्छेको अगाडि
आमामा के छ अनि मोटी दिदी?
ठिक छ बहिनी।
आमामा
मलाई त कस्तो कस्तो
ओए लिची पनि रहेछ त यता, तिम्रो हो?
मेरो हो
त्यसो भए अब रामकृष्णलाई यहीँ छोडिदिनु पर्छ।
बोटमा यहीँ बाँधेर राखिदिनु टुप्पीमा ठ्याक्क
अँ ठ्याक्क टुप्पीको दाम्लो भइहाल्छ, एक्स्ट्रा दाम्लो पनि खोज्नु पर्दैन।
खोज्नु पर्दैन।
देखाउ टुप्पी कति छ,
राम्री राम्री।
अनि आउनु परेन त। हो पहिलोचोटि आएको मेरो भाइ, तिरिमिरी भएर आएको। ओफ सबैले हेर्दै होला नि कहाँबाट आइछ यो भनेर।
यो चियाखोरी
अरूभन्दा नि मैले त्यो पठाउवालेलाई यस्तो गाली गरेँ,
के भन्नु रोयो?
मैले मात्र होइन त्यो ड्राइभर र खलासी दुइटैले गाली गरिदिएँ भने कस्तो मूर्ख मान्छेले पठाउ चलाएको, दिमाग छैन भन्यो।
त्यसमा त एउटा बोलेको पनि सुनिँदैन, कस्तो अकमत।
बुझिँदैन क्या, गर्ने भाइ सिधा पाइला छु भन्दा गर्ने, कसम कसम सिधा पाइला छु गर्ने है। म त ऊ बेलाबाट बुक गरेँ। के छ बरफै पग्लिँदो रहेछ नि त। आमा कति राम्रो राम्रो छोरीहरू, टिक्का टिक्का। मैले चक्लेट ल्याइदिएको छ, चक्लेट। अँ चक्लेट।
मलाई त केही नै ल्याइदिएन होला।
गो तिमीलाई त के ल्याइदिनु तिमी बुढो बच्चालाई।
बुढो बच्चालाई हो बस्दा
बस्दा बस्दा हैरान भएर
अब आउनु पाएको छैन हेर्नु, काँक्रो बोकाएर मलाई गुट्टु टुट्टु खेदाउँदैछन् अनि गाइजहरू यिनीहरूले चाहिँ होइन। तर यहाँको भ्यू चाहिँ एकदम दामी आउने के, मलाई कस्तो मन पर्यो है भाइ,
अझ मकै बारी
हो दामी हो।
दरेम दरेम
दामी हो।
मकै बारी दराङ दराङ।
अनि तैँले सोफिया दिदीलाई के भन्छु भन्दै थिइस् नि?
तपाईँले चाहिँ के भन्नु?
यस्तो ठाउँमा किन बिहे गरे अरे?
यस्तो यो
भनिसक्नु मलाई, यस्तो ठाउँमा किन बिहे गरे अरे?
यस्तो ठाउँमा किन बिहे गरेर भन् त भाइ, यस्तो यो आउने।
म दिदीलाई सोध्नु न यार।
लमीलाई सोध्न न।
अँ यो लमी को थियो सोफियाको बिहे गराउने?
ओइ मलाई चाहिँ अलि राम्रो ठाउँमा खोजेर बिहा गरिदिनु जिम्मा तपाईँहरूको है।
विष्णु बजगाई
तिमीलाई त राम्रो ठाउँ छ,
ओइ
मानिन भन।
तिर गरिदिनु न।
पठा त हो मानिन। यस्तो ओह्रालो मोरालो हिँड्नुपर्छ
अमेरिकामा पठाउनु लाग्यो, फिर्ता पठाइदियो।
होइन, पठाउन खोजेको जानै मानिन।
पठाएको होइन, मैले भाग दिएको हो।
यस्तो भने हो क्या खासमा, मनिषाले धेरै पैसा रहेछ, पैसै पैसामा डुबेर म मर्न पनि सक्छु, म जान्न दिदी भनी अब जबरजस्ती गर्न मिलेन है।
त्यही नि पैसावालालाई नि सबै नेपाल फिर्ता ल्याइरहेको त।
तिनीहरूलाई त होइन है, तिनीहरू त आउँदैनन्। अब मैले कुरा गरिसकेँ रे,
भनेपछि अब सोफियाको
मैले गभर्मेन्टलाई कुरा गरिदिएको अमेरिका।
कता यता है।
हामी त यस्तो गाउँमा घाँस काट्न जाँदैछौँ। यसले मलाई आउने बित्तिकै घाँस काट्न पठाई।
आज घाँस चाहिँ एकै ठाउँमा काट्नुपर्छ।
एक जमानामा हाम्रो गाउँमा आएर यसले घाँस काटेको थियो, अब यसको गाउँमा
तपाईँको यता काट्ने,
मेरोमा घाँसै छैन।
आएर म घाँस काट्दैछु साथीहरू।
यसले सिकायो खासमा मलाई घाँस काट्न, अब अहिले यस्तैमा पऱ्यो।
आफू चाहिँ
भनेपछि फसादको जड दिदी हो।
होइन, म फसादको जड। हाम्रोमा पराल तान्नु पर्थ्यो, कस्तो गाह्रो थियो सोफिया। तेरो मुख
म त तेरो जिन्दै बिर्सिन्न
आ फलिएछ ऊ, आ फलिएछ, आ फलिरह भने
रातो हुन्थ्यो। खोइ
रिसले के गर्नु भन्न मात्रै मिल्दैन थियो, यति रिस उठ्थ्यो बेकार आइछु।
ऊ यहाँ टिप्न मिल्दैन अर्काको के अरे।
तेरो
पराल तान्नु पर्दा कि
पराल तान्न चाहिँ लास्टै गाह्रो थियो हो।
अहिले पनि आन्टी तपाईँको र मेरो चाहिँ सल्लाह गरौँ न भने, तपाईँको यता काट्ने मेरो
तेरो यता दिने कि तेरैमा काट्ने हो।
दिन त दिन्छन्।
घाँस
तिम्रो
पानी लाख खोइ,
पानी
डेरी चाहिँ कुन हो?
पानी लाख।
तपाईँको घर
ओइ मनिषे, ओइ मनिषे, तिम्रो डेरी चाहिँ कुन हो?
मेरो घर पछाडि पछाडि ऊ त्यो रातो जस्तो राखेको।
अहिले जाउँला भ्याउनु कोही छैनन् अहिले।
ए मनिषाको डेरी पनि हेर्नुपर्छ, यहीँबाट देखियो।
अहिले पनिर झिक्न जाउँला नि त अहिले है।
आज अब दिदीले हामीलाई पनिर बनाइदिनुहुन्छ।
आउनु, म फुलमाला अक्षता लिएर स्वागत गर्छु भन्थे, पत्याएको त डोको र हँसिया पो लिएर स्वागत गरिरहेको रहेछ नि।
तिमीहरूलाई होइन बनाएको।
ए भगवान्, यो कहाँको फसाद भयो म माथि है। फुलमाला अक्षता लिएर बसेको छौँ हामी अरे, अनि सबै गाउँका लागेर बसेछन् क्या। र आज त पुरा वर्ल्ड कप जितेर आए जस्तो फिल भइरहेको थियो लास्टमा त।
ए यो भ्लग बन्द गर्नु न, सल्लाह गरौँ यहीँ।
डोको रहेछ डोको। सल्लाह होइन, सल्लाह गर्नु हुँदैन। हेर, सल्लाह भनेको एकछिनमा गर्नुपर्छ, भ्लगमा गर्नु हुँदैन।
त्यही त बन्द गर्नु भएन नि, त्यही भएर।
अहिले घाँस काट्दै।
खै खुर्सानी हेर्नु, हामीलाई त मकै भारी झोडी भारी केता कता लिएर आएछ है। यो चाहिँ के रहेछ सोफिया?
खै के
यो के बोट?
मकै
ए मलाई थाहै थिएन।
मकै बारी दर्याम दर्याम।
अब ऊ त्यहाँनिर के पाला भनेर सोध्नु न।
अनि यो के हो? यो त हेर्दाखेरि कत्रो ठुलो टडक जत्रै देख्छ त अनि।
तेरो टाउको
ए मेरो टाउको त्यहाँ पनि छ। ओ my God.
धान बिहान राखिसक्यो अरे नि त आन्टीहरूको त।
धान त भर्खर ल्याइरहेछु ब्याग।
ए
ब्याग
अहिले छर्ने हो र?
ए ओइ, तेरो गोठ यत्रो टाढा छ? हेर्नु गाइज, यसको गोठ यत्रो टाढा रहेछ।
हेर न,
गोठाबाट आएकी रहेछ, ए गोठामा हिँडेकी रहेछ। अब घाँस काट्न सघाउने सोफिया दिदीहरूलाई हामीलाई पर्खिएर पर्खिएर बिचराहरूको।
ल हौ ल बिचरा।
यहाँ गाई दुहुने बाल्टी पनि रहेछ है गाउँतिर। ल है, मलाई नि यतैतिर केटा खोजिदिनु पर्यो, यतै बिहे गर्नु पर्यो। कहिले काहीँ 100 बली पुग्छ अरे भन्थे, म एउटी सदमामा गइसकेँ। हेर्नु साथीहरू, यो नुवाकोटको यस्तो हँसी आउँदो रहेछ। हाम्रोतिर त यस्तो मात्र हुन्थ्यो, यो त यताबाट यस्तो आएर यस्तो होला कि, यताबाट यता आएर फेरि यता आएर फेरि यता आएर यस्तो परेको वाला हँसी आउँदो रहेछ यतातिर।
फेरि देखा देखा एकचोटि।
यताबाट यस्तो आएर अनि फेरि यताबाट यस्तो आएर फेरि यताबाट यस्तो परेको हाँस्यो कि।
कस्तो दामी भ्यू छ नि हेर न माथि।
खै हामी त कस्तो राम्रो गाउँमा आएको छौँ साथीहरू। अब यहाँ त
काल्ना काल्ना चढ्दैछ मेरो दिदी चाहिँ।
तर यो तेरो बारी हो कि होइन? अनि यहाँ सोफिया भन्ने राम्री दिदी एकदम।
मेरो खेत हो, मेरो खेत हो, मेरो खेत।
तेरो बारी तेरो खेत एउटै हो।
बारी भनेको छुट्टै हो, आली नभएलाई बारी भन्छ, आली भएलाई खेत भन्छ।
वाह,
वा वा वा, यति भयो भने ट्यालेन्ट भइसक्यो।
तैँले घाँस काट्न छोडेको कति वर्ष भयो काली?
धेरै भएको छैन, एक वर्ष जति भयो होला।
आमामा,
एक वर्ष बढी भयो, 2 वर्ष हुन आँटो।
ए ठिक छ ठिक छ,
तर मलाई आउँछ नि घाँस काट्न। हेर्नु, म ट्यालेन्ट छु गाइज, एकदम धेरै ट्यालेन्ट छु।
देखिँदैछ
ए
भयो भयो, आफू गरेर
यसले हेर्नु त।
सोफिया, यो गाउँमा सबैलाई बहिनी भन है, मलाई ठुली मान्छे जस्तो नबनाए, तेरो बहिनी भन् ल।
ल ल, म 61 साले नै भनिदिउँला होइन,
61 साले होइन के, मलाई कति भने 61 50 70 साले भन् अनि ठिक्क 12-13 वर्षको जस्तो त अनुहार छँदैछ नि मेरो।
वाह बुढो भैँसी
भनिदिउँला नि 80 साले भर्खर 2 वर्ष कि
अति भएन त्यो त।
80 साले त अहिले कुद्दैनन् के, मनिषे भन्दा एक वर्ष कान्छी भन्दैन त, 64 65 साले भन्दै।
ल त तँलाई 90 सालकै भूकम्पमा जन्मियो भन्छु।
कहिले जन्मे?
90 सालकै भूकम्पमा जन्मे बारी के अरे
मलाई पनि देखाउँदै गर है।
ऊ पर हुनुहुन्छ हाम्रो मनिषा दिदी चाहिँ घाँस हान्दै।
घाँस हान्दै, गाँजा हान्दै हुनुहुन्छ भन्न।
ओइ मनिषेकैमा जाउँ क्यारे, ल आइज आइज,
ओइ चोरै रहेछ यो, अघि आउन नमाने मनिषे, अब नदे यसलाई घाँस काट्न।
लु लु लु
हेर न उता काल्लामा
कस्तो दामी छ घाँस।
त्यो लाम्लो र त्यो लिएर
मैले यत्रो एक भारी घाँस काटिसकेँ गाइज। यिनीहरू चाहिँ के गर्छन् को नि, यत्रो घाँस, यो घाँस नि मैले काटेको, त्यो घाँस नि मैले काटेको, यो के खाइ कि क्या हो यसले आज बिहानै।
के के आउँछ त्यो त्यो कोट्याएर
ओ बहिनी राम्रोसँग काट्ने त्यहाँ। म त ठुलो दिदी हो नि त, यहाँ माथि बसिराखु। त्यहाँ राम्ररी काट्ने, त्यहाँ भुत्ला भुत्लै नगर्ने घाँसलाई।
सबैलाई गर्ने होला होइन, भुत्ला भुत्ली।
कुन चाहिँ
पानी हालिरह
कफी कहाँ रोपेको छ दिदी?
कुमारीतिर।
कस्तो लाग्दैछ त नुवाकोटतिर घाँस काटेर? के लाग्नु अब, बुढी भइसक्यो होला लाग्दा लाग्दा।
अब भैँसीको ज्यान लाग्छ, भैँसीको ज्यान घाँस काटेर
भैँसीको होइन, यो ब्रोइलर कुखुरो हो, ठुलो खालको।
होइन कि आन्टीलाई भने होइन,
ऊ झन्डै मलाई कुटी।
आन्टीलाई भने होइन नि त, यो घाँस काटेर भैँसीले खान्छ अनि भैँसीको ज्यान लाग्छ भने आन्टीलाई भने भनेर फेरि
ऊ पाप त गराइहाल्छ, भिडियोमा पनि रेकर्ड भयो।
लड्यो।
झन्डै लड्या। तिमीहरू दोडैले खाना चाहिँ के खायौ? म आउने खुसियालीमा मलाई नराख्दी खायो कि क्या हो?
मैले त आज केक पनि खाएन दिउँसो,
के सोफी?
भ्यात्त पऱ्यो भए त भारी नि।
अनि मान्छेले जस्तो मान्छेले बोकेको त्यस्तै त हुन्छ त भारी त। अनि
मेरो चाहिँ बरु सपक्क जिउ होइन क्या, ऊ हेर्नु न उठाएर राखेको त त्यसले होइन।
अहिले तिमीले बोकेपछि थाहा हुन्छ भ्यात्तो भतक्को भनेर। गाइज यो चाहिँ कुवा है, यो कुवा पानी हेर्न आउँदैछु म, कुवाको पानी है म देखाउँदैछु। यी यस्तो खतरा, ऊ झन्डै चिप्ली, यसलाई त कहीँ राख्नु नहुने रहेछ।
पानी उगाउँदा यस्तो भुत्लुक भुत्लुक गरेर उगाउनु पर्छ अनि चालिन्छ
ओ या या
होइन। अनि हाम्रो स्कुलमा पानी मऱ्यो भने हामी यहाँ पानी खान आउँथ्यौँ पहिला पहिला होइन।
अहिले नुन खुर्सानी पिनाए नि देखाउँला हौ त्यो धुलो।
सोफिया आन्टी हाम्रो स्कुलमा पानी आएन भने यहाँ खान आउँथ्यौँ होइन।
आमामा हेर भाइ, यो कुवाको पानी, यो कुवाको पानी अहिले हामीले हातमा उगाएर गम गम खाने हो। ओ या या भने।
अनि
यस्तो हुन्छ नि त, यस्तो यो नदीहरूको पानीमा जडीबुटीहरू मिसिएको हुन्छ, त्यसले गर्दा हामीलाई यसको उयोले भेट्दैन क्या, भाइरसहरूले भेट्दैन।
अँ
म खाउँ है
ओ या या, तिमीहरूलाई थाहा थियो यति ज्ञानगुणको कुरो?
थाहा थियो, किन थाहा नहुनु। ओइ सर्किन्छ कि तिर्खा लगाइराखेको सर्।
ओइ कति खाकी भयो
सन्दीपले। अनि केटीहरू चाहिँ पानी नै नखाइकन जान्थे नाटक देखाएर।
के गर्छेस्?
यहाँ पानी, कुवाको पानी। वाओ।
कस्तो मिठो छ है यो बोतल।
अँ यहाँ एउटा किरा मरेछ नि त।
यतै आइरह त पानी कुवापट्टि नै गइरह।
ए सरी सरी कुवा।
ल ल धेरै झन् नचल्न फोहोर हुन्छ नि।
तर मुख त धुन्न है, मेकअप मलाई अलिक परबाट देखाइदिए है।
अलि परको खान
मुख त धुन्न है, मेकअप गरेर सबै जान्छ फेरि काली देख्छ।
ल त राम्री फेरि।
अँ ऐश्वर्या रायले मलाई टप्छ नि, ए मैले टप्छु नि।
ल पानी बोतलको खाइ नै हुन्छ।
पानी बोतलले खाएँ मनिषले
ऐश्वर्या राय।
ल खाइहाल त, गलेर आछस्।
ले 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 ले
कति वर्ष
पानी खानेकुरोमा त
ढिलो गर्नु हुँदैन, काका कुलो भइन्छ। ए पज गरिदे।
बाउ हरेक कुरामा उ नगर।
त्यही सागपात हरियो घाँसपात काटे हाँस्यो त नि।
मलाई गोरी देखाएको छ?
वाह पल्ला पल्लै उछिट्या ठुटो जस्तो चाहिँ देखे छैन।
ए हिरोनी गुजरा। ल मेरो भाइलाई दे.
खै कुन चाहिँ हो भाइलाई?
ओ मेरो भाइ लौ
ल भाइ ल
ल यहाँ हेर्नु,
काँक्रा खाऊ।
होस्या चाहिँ नसमाउनु।
ल हेर्नु यहाँ।
ए गाइज
चारैजनाले चिरा देखाउनु हुन्थ्यो, एउटाले भाँचिसकेपछि।
खाइहाली।
अब
ओ यार
हरियो काँक्रो कर्याम कर्याम मकैबारी दर्याम दर्याम है। अब म खान्छु।
यार कस्तो मिठो भएको जुरुङ जुरुङ।
तिमी खाऊ।
ल भाइ
ल
बाबाल
खोर्सानी चाहिँ कम्ती भयो, ए काँक्रो चाहिँ कम्ती भयो क्या। यहाँ त म 5 केजी काँक्रो खाइदिन्थेँ।
हाम्रो घरमा खाउँदा भोलि होइन दिउँसो।
भोलिको दिउँसो हामीलाई घुमाउन लान जाने काम।
सुरु भयो। ओइ पानी घिच।
अब घर जाउँ।
कति छिटो खान्छ कि यसले त,
मलाई यत्रो दिएको थियो भने
हे पछि हो रहेछ।
पानी खुवाइदिउँ।
यो पिरो पनि कस्तो मिठो पिरो छ।
भात खाँदा खाँदै यस्तो यस्तो हुन्छ अनि यस्तो यस्तो गरेर आफैलाई हाँस उठ्ने गरी है। भात खाँदाखेरि नसर्काएको दिन हुन्थेन के।
यसले कति सताएको थियो मलाई।
हो रहेछ।
एकदम जिब्रेमा लाग्यो आजको त पिरो नि
कलिलो खुर्सानी भने होइन है तैँले।
होइन, यो त फेदको टिपे हो नि मैले। जाउँ यार, मेरो मम्मी मेलाबाट आउनु भएन होला।
फाइनल्ली हामीले चाहिँ घाँस सास काटिवरी सबै कामहरू सकिसक्यौँ। सो आजको लागि चाहिँ मेरो भ्लग यति नै भनेर म इन्ड गर्न भनेर आएको। अनि दिदीले चाहिँ अब भात पकाएर हामीलाई खुवाउनुहुन्छ होइन।
विथ पनिर।
अँ वा विथ पनिर। दिदीले आज त हाम्रो लागि त मेजमान छ नि त। अनि दिदीको बहिनीहरू हामी होइन, दिदीको बहिनीहरू हो। त्यही भएर सो आजको लागि चाहिँ मेरो भ्लग यति नै। Thank you for watching. Don't forget like, comment and subscribe. Bye bye.